सबैलाई मेरो नमस्कार। म चाहिँ अहिले हल्दीबारीको शम्भुचोकबाट तलतिर भुतनी खोलातिर जाँदैछु। जाँदा जाँदै बाटोमा यहाँ दिदीबहिनीहरूले चियापत्ती टिप्दै हुनुहुँदो रहेछ। अनि चाहिँ के अरे यसो एउटा भिडियो हजुरहरूलाई जानकारीको लागि बनाइदिउँ न भनेर एउटा भिडियो बनाएको मैले। म आज हेरौँ कहाँ पुग्छु, मेरो टुङ्गो छैन अहिलेसम्म। म बेटुङ्गे मान्छे हो। जतिचोटि जहाँ गए नि म मेरो टुङ्गो हुँदैन क्या। म कहाँ बस्छु कहाँ खान्छु केही टुङ्गै पाउँदिनँ म। अब आज चाहिँ सायद भान्जी दिदीको घर महारानी झोडा पुग्ने मेरो लक्ष्य हो, पुग्छु त्यहाँसम्म त। त्यति त आउनु पनि भन्नुभएको छ उहाँले, फर्केर आएछ है भनेर भन्नुभएको रहेछ, त्यहीँ बस्छु होला। यो भिडियो चाहिँ मैले हजुरहरूलाई सेयर गर्न मन लागेर साइकलसहित पछाडि झन्डासहित, यो पछाडि अहिले झन्डा बाँधेको छु मैले। हिजो अस्तिसम्म चाहिँ के अरे ब्यागमा च्यापेर ल्याएको थिएँ। अहिले पाराखोपी बजार आएपछि चाहिँ एकजना मित्रले यसो नगर्नु, झन्डा यसरी भन्दा बरु खाली नै रहेछ क्यारियर, त्यहाँ बाँधिदिन्छु भनेर भन्नुभयो। ल बाँधिदिनु न त भनेर भने मैले पनि, उहाँले झन्डा बाँधिदिनु भयो। त्यस पछाडि म अहिले यसरी हिँड्ने क्रममा यहाँ आइपुगेको छु। यो चियापत्ती अब फ्याक्ट्रीमा जान्छ, यसलाई सुकाइन्छ अनि यसलाई ग्राइन्डिङ गरिन्छ। ABCDE भनेर चार पाँचवटा क्याटेगोरीमा यो चियापत्ती निक्लिन्छ। त्यही चियापत्ती हामी खान्छौँ। यो चाहिँ हातले टिप्दै हुनुहुन्छ उहाँहरूले, यसरी हेर्नु है, हातले टिप्ने, कोही कोही हँसियाले काट्ने, यस्तै छ है। ल मैले हजुरहरूलाई देखेको कुरो जानकारी गराएँ, बिदा दिनुहोला। हवस् त, सबैलाई नमस्कार। म चाहिँ अहिले यो डुल्ने क्रममा एउटा मिठो राम्रो चिटिक्क परेको गार्डन नर्सरी, यो नर्सरीभित्र विभिन्न किसिमका बिरुवाहरू उत्पादन भइराखेका छन्। यहाँ म हेर्दैछु। अनुमति नमागिकन पस्न पाइँदैन, त्यो भएर अनुमति मागेको थिएँ मैले। उहाँहरूको अनुमति लिएर मैले यो गार्डन घुम्ने देखाउने अवसर पाएँ मैले। देहातमा पनि यस्तो नर्सरी, फुल बिरुवा सब कुरो हुँदो रहेछ। अचम्म लाग्यो क्या मलाई त। यहाँनिर यसरी यस्तो तरिकाले फुल बिरुवा भेट्नु भनेको त राम्रै कुरो हो। विभिन्न जात जातिका फुलहरू राखिएको छ यहाँ। म हेर्दैछु। यो सायद सुपारीको बिरुवा होला, धुपी रहेछ, गुलाब रहेछ यहाँ। यसरी बिरुवाहरू, अशोकका बिरुवा, विभिन्न जातका बिरुवाहरू यहाँ राखिएको छ कि हेर्दैछु म। हजुरहरूलाई पनि देखाउनु पर्ने मेरो आफ्नो कमिटमेन्ट, प्रतिबद्धतालाई सम्झँदै म अहिले यहाँ विभिन्न प्रकारका जात प्रजातिका फुलहरू देखाउने क्रममा यहाँ म सिसीले मलाई समायो। यो चाहिँ कहाँ लगेर बेच्नुहुन्छ तपाईँहरू, भनिदिनु न अलिकति।
यो बजारतिर अनि यहीँ।
बजार भनेको कहाँ? भद्रपुर बजार?
यता बिर्तामोडतिर।
बिर्तामोडतिर?
अँ, बिर्तामोडतिर।
बिर्तामोड, भद्रपुर,
भद्रपुर, यही पर सोमबारे, बगान।
सोमबारे, बगान राम्रै बिक्री हुन्छ होइन? कति कति यो आफ्नै जग्गामा हो कि भाडामा हो?
यो त्यो चाहिँ थाहा भएन।
ए साउलाई मात्रै थाहा छ त्यसो भने यो कुरो।
अँ, साउलाई थाहा छ।
ए त्यही त, हजुरहरूको मेहनत देखेर मलाई पनि भिडियो बनाउन मन लाग्यो कि, अनि त्यहाँबाट छिरेको नि। यसो यता यस्तो ठाउँमा पनि हुँदो रहेछ है, गार्डन पाइँदो रहेछ भन्ने एउटा सन्देशमूलक कुरा हजुरहरूलाई म पस्किनलाई यहाँ अहिले आएको थिएँ। गार्डन पनि हेरियो, भिडियो पनि बनाइयो, हजुरहरूलाई जानकारी पनि गराइयो। अब मलाई बिदा दिनुहोला। अब चाहिँ म बिदा माग्दछु। यो बाह्रमासे फुलको एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा कलर रहेछ। ल।
चार पाँचवटा कलर, छवटा, पाँचवटा छवटा कलर देखेँ मैले। तपाईँहरूको सिसी क्यामेरा त कराउँदो रहेछ त होइन?
हजुर।
नयाँ मान्छे देखेर करायो, म त सुँगा करायो कि भनेर यसो हेरेको त सिसी क्यामेरा करायो।
होइन, क्यामेरा छ।
हजुर?
क्यामेरा राख्नुहुन्छ।
अँ, क्यामेरा राखेको छ, को आयो को गयो सबै थाहा हुन्छ नि त, के भयो के भएन भन्ने कुरो सब थाहा हुनुपर्छ, जरुरी पनि हो। ल हजुरहरूलाई मैले यो देखाउँदै देखाउँदै अहिलेलाई मैले बिदा मागेँ, मलाई बिदा दिनुहोला। हवस् त,